सबैजनामा नमस्कार। आज 2081 साल चैत्र महिनाको 8 गते र आज शुक्रबार पनि रहेको छ। लोकसेवाले हरेक वर्ष विज्ञापनहरू गर्ने गर्छ, जसको कार्यतालिका असारपछि साउन महिनाको साउनदेखि लागू हुने गरी अर्को असार अन्तिमसम्मका लागि कार्यतालिका विज्ञापनको कार्यतालिका सार्वजनिक गर्छ। जस अनुरूप लोकसेवाको आफ्नो विज्ञापनहरू बुधबार र संस्थान तथा बैंक तथा वित्तीय संस्थानको चाहिँ शुक्रबार विज्ञापन गर्ने गरेको हुन्छ। जस अनुरूप आज पनि शुक्रबार हो र आज कर्मचारी सञ्चय कोषको विज्ञापन भएको छ। शुक्रबारका दिन विज्ञापन हुने भनेको हुन्छ, त्यही अनुरूप आज 8 गते शुक्रबार र शुक्रबार कर्मचारी सञ्चय कोषको विज्ञापन भएको छ। केही वर्ष यताको कुरा गर्ने हो भने कर्मचारी सञ्चय कोषले पनि निरन्तर विज्ञापन गर्दै आएको छ। हरेक वर्षको हाराहारीमा विज्ञापन हुने गरेको हुन्छ कर्मचारी सञ्चय कोषको पनि। यो भिडियोमा म तपाईलाई सम्पूर्ण जानकारी गराउँछु। नयाँ वर्ष आउँदैछ, 2081लाई अब हामी चाँडै नै समापन गर्नेछौँ। 20 दिन जति समय छ, त्यसपछि नयाँ वर्ष 2082 सालमा हामी जाँदैछौँ र 2082 सालमा तपाईँ आफ्नो क्यारियरलाई, आफ्नो क्यारियर ग्रोथलाई राम्रो सेप दिन चाहनुहुन्छ भने one of the best timing भनेको 20 देखि 30 वर्षको उमेर हो। धेरै विभिन्न ठाउँमा न्युजहरूमा तपाईँहरूले अब 6 वर्ष मात्र दिन पाइन्छ, 6 पटक मात्र इक्जाम दिन पाइन्छ भन्ने जस्ता कुराहरू सुनिराख्नु भएको छ नि, ती सबै निजामती कर्मचारीको लागि मात्रै लागू हुन्छ, संस्थानको लागि लागू गर्न अलि गाह्रै पर्छ। किन गाह्रै पर्छ? अब भन्दा तपाईँको विज्ञापन हरेक वर्ष आउने एक त कन्फर्म छैन, आएको पनि हुँदैन र लगातार 6 वर्षसम्म कुनै पनि संस्थाले राम्रो संख्यामा विज्ञापन गर्न पनि सक्दैन। तर यसपटक कर्मचारी सञ्चय कोषले राम्रै विज्ञापन गरेको छ। ठुलै संख्यामा भन्नु भए नि हुन्छ, धेरै संख्यामा पाँचौं तहको विज्ञापन आएको छ, छैठौं कम आएको छ। किन? यस पूर्व छैठौंको राम्रो विज्ञापन भएको थियो। यसरी नै चाहिने जति कर्मचारीको लागि विज्ञापन गर्ने हो नि त संस्थाले हो। लोकसेवाको के हुन्छ भने जनकल्याणकारी कार्य गर्छ। लोकसेवाका जुन विज्ञापनहरू हुन्छ त्यसमा चाहिँ जन कल्याणकारी कार्य अर्थात् पपुलेसनलाई सर्भ गर्ने हो नि त। नेपालका सम्पूर्ण पपुलेसनलाई सर्भ गर्दा सम्पूर्ण कामलाई सर्भ गर्ने थलो हो निजामती कर्मचारी। त्यहाँनिर हरेक वर्ष कर्मचारीको आवश्यकता बढ्दै जाने, तर कुनै पनि संस्थानले त लिमिटेड काम गर्छ। जस्तै आज खुलेको विज्ञापनमा जीजीसीएफ अर्थात् सुरक्षण कोषको पनि विज्ञापन थोरै विज्ञापन छ, 1-2 सिट। सो म त्यसको अन्तिममा कुरा गर्छु, कर्मचारी सञ्चय कोषको बारेमा कुरा गर्छु। यो किन कुरा गर्छु भने ब्याङ्किङ तर्फका विद्यार्थीहरू जो विज्ञापन नआएर अड्केर बसिराख्नु भएको छ उहाँहरूको लागि के भनौँ भने सबै ब्याङ्कभन्दा राम्रो यो सञ्चय कोष हो भनेर क्लियर हुनुहोस् तपाईँ। सेवा सुविधाको रूपमा होस्, काम गर्नका लागि होस् वा आफ्नो बढुवा माथिल्लो तहमा जस्तै यहाँ प्रबन्धकसम्म, प्रबन्धक उपप्रबन्धक बन्नका लागि पनि सजिलो प्लेस हो यो, सजिलो ठाउँ हो यो, क्लियर हुनुहोला। 8औं 9औं तहको लागि पनि विज्ञापनहरू भइरहेको हुन्छ। सो कर्मचारी सञ्चय कोष भनेको एउटा सानो संस्थान हो देशको, जसले चाहिँ जति पनि कर्मचारीहरू छन् उनीहरूबाट लिएका हरेक महिना लिएका केही अमाउन्ट, सेभिङ अकाउन्ट अमाउन्ट र सरकारले पे गरेका त्यही अनुरूपको पैसालाई जम्मा गरेर त्यो जम्मा गरिएको पैसालाई लगानी लगाएर र कर्मचारीलाई चाहिएको बेलामा लोन दिने, चाहिएको बेलामा लोन दिएर सहयोग गर्ने र उहाँहरू कर्मचारीले जम्मा गरेको पैसा पनि आफूले निकालेर चलाउन पाउने कामको लागि मात्रै यो संस्थान खुलेको। सो यसमा चाहिँ सकेसम्म हरेक वर्ष विज्ञापन ल्याउन गाह्रै हुन्छ। लिमिटेड प्लेस हो, लिमिटेड काम हो, सरी लिमिटेड प्लेस हो, लिमिटेड वर्क पनि हो। तसर्थ यिनीहरूमा त्यो 6 पटकको लागू हुँदैन, सम्भव पनि छैन। र जुन हामी तपाईँले यो कुरा गरिराख्दा यो 6 पटक, यो 5 पटक, यो 2 पटक जुन सुनिराख्नु भएको छ त्यो त हामी कपी गर्दैछौँ नि त भारतबाट। भारतमा पनि युपिएससी को लागि मात्रै हो मेन जुन IS, IAS, IPS बन्ने जुन तिनीहरूको परीक्षा हुन्छ नि त्यसमा मात्र लिमिट गरिएको छ टाइममा। यो रेलवे, यो ब्याङ्क पिओहरूमा त्यसरी लिमिटेड भएको चाहिँ हुँदैन। सो तपाईँ डराउनु पर्दैन। र यो कर्मचारी सञ्चय कोष निरन्तर खुलिरहेको छ केही वर्षदेखि, जसको म तपाईँलाई ज्वलन्त इक्जाम्पल पनि देखाउँछु। र यदि तपाईँ यसको विज्ञापनमा फारम भर्छु, म अब यसको तयारी गर्छु, म यसमा नाम निकाल्छु भनेर सोच्दै हुनुहुन्छ भने स्मार्ट जीकेले यही 11 गतेदेखि नयाँ कक्षा सुरु गरेको छ। र स्मार्ट जीकेले यो सुरु गरेको नयाँ कक्षा किन लिने? सर्वप्रथम त पहिलो कुरा स्मार्ट जीकेलाई किन रोज्ने, अरू ठाउँमा किन नजाने, म स्मार्ट जीके किन पढ्ने भन्ने मनमा छ भने तपाईँ एक्सपेरियन्समा जानुहोस्। जस्तै तपाईँ कुनै हस्पिटलमा चेक गराउन जानुभयो भने तपाईँ के गर्नुहुन्छ, एकदमै बिल्कुलै नयाँ डाक्टर खोज्नुहुन्छ, अलि एक्सपेरियन्स होस् न भन्ने खोज्नुहुन्छ नि जहिले पनि। हो, त्यही अनुरूप बुढो बुढो खोज्छौँ नि हामी, चाहे विभिन्न रेस्टुरेन्टहरू पनि बुढो बाजेको सेकुवा पसल भन्छ नि, किन भन्छ भन्दा एक्सपेरियन्स बटुलेको हुन्छ। Experience practice makes man perfect भन्छ, त्यसरी नै एक्सपेरियन्स हो। हामी कर्मचारी सञ्चय कोषको यो चौथो सेसन पढाउन लागेका छौँ यो वर्ष चैत्र 10 गतेदेखि। हुन त यही वर्ष मात्रै होला, हामीले प्री क्लास सुरु गरेनौँ कर्मचारी सञ्चय कोषका, किन हामी व्यस्त थियौँ नेपाल ब्याङ्क लिमिटेड, नेपाल राष्ट्र ब्याङ्कको सर्भिसमा, नत्र भने हामी त्यसकै सुरु गर्थ्यौँ। सो कर्मचारी सञ्चय कोषको तपाईँले कक्षा लिन चाहनुहुन्छ भने स्मार्ट जीकेलाई रोज्न सक्नुहुन्छ, जसको तपाईँले जोइन गर्ने बित्तिकै के पाउनुहुन्छ भन्दा यसको फुल सिलेबसको क्लास तपाईँले अलरेडी राखेको हुन्छ वेबसाइटमा। किन गत वर्ष 81 सालकै विज्ञापनमा हामीले के गरेका थियौँ, क्लास गराएका थियौँ। अब जाउँ आजको विज्ञापन। विज्ञापनमा हेर्नुहुन्छ भने हेर्नुहोस् त, बिस्तारै पढ्नुहोस् त विज्ञापनलाई। सो विज्ञापनमा सबभन्दा पहिला आठौं तहको एकजना, सातौं तहको एकजना, सातौंको चार्टर्ड अकाउन्टेन्टमा 3 जना र छैठौं तह सहायक प्रबन्धकमा जम्माजम्मी 4वटा खुल्लामा, महिला एउटा, मधेसी एउटा, दलित एउटा र अपाङ्ग एउटा गरी टोटलमा 8 जनाको सिट खुलेको छ। छैठौं तहमा फारम भर्नुहुन्छ भने तपाईँको 1100 दस्तुर पे गर्नुपर्ने हुन्छ, 1100 रुपियाँ, जुन चाहिँ खुल्लाको लागि र समावेशीको लागि थप गर्दै जानुपर्ने हुन्छ। 500 500 मानौ तपाईँ खुल्लामा 1100 तिर्नुभयो, महिला पनि भर्नुहुन्छ भने अब अर्को 500 तिर्नु पर्यो, फेरि मधेसी भर्नुहुन्छ भने अर्को 500 तिर्नु पर्यो, यदि दलित भर्नुहुन्छ भने अर्को 500 तिर्नु पर्यो, है त। सो त्यस्तै सहायक प्रबन्धक छैठौँको कानुन पनि खुलेको छ र सिस्टम अर्थात् IT तर्फ खुलेको छ। अब ब्याङ्क तथा वित्तीय संस्थान वा संस्थानहरूमा IT चाहिँ खुल्छ। सो IT पढिरहेका विद्यार्थीहरूको लागि पनि यो अपर्च्युनिटी हुन सक्छ सरकारी जागिर गर्ने। र पाँचौं तहको प्रमुख सहायकको कुरा गर्नुहुन्छ भने सबैभन्दा धेरै सिट खुलेको छ, जसमा खुल्ला 12वटा, महिला 3वटा, आदिवासी जनजाति 3वटा, मधेसी 2वटा, दलित एउटा र पिछडिएको क्षेत्रमा एउटा खुलेको छ। र न्युज पनि तपाईँले सुनिराख्नु भएको होला, पिछडिएको क्षेत्रतर्फको कुराहरू पनि न्युज आइरहेको छ कि पिछडिएको क्षेत्रमा काम गर्न चाहिँ खोज्दैनन्। सो तपाईँ यदि पछि क्षेत्रबाट फारम भरेर म काम चाहिँ काठमाडौँमै गरौँ भनेर सोच्दै हुनुहुन्छ भने नभर्नु होला, किनभने बिस्तारै न्युजहरू आउँदै गयो भने लहरू बन्दै जान्छ। पछिको क्षेत्रबाट फारम भरेकाले सकेसम्म भोलि फोर्स गरेर पनि निजामती वा अन्य ठाउँमा पिछडिएको क्षेत्रमा पठाउन सकिन्छ। तर तपाईँ पिछडिएको क्षेत्रबाट हुनुहुन्छ तर हाल काठमाडौँ नै बसिराख्नु भएको छ र म काठमाडौँ बस्छु भनेर सोच्दै हुनुहुन्छ भने त्यसलाई पनि केयर गर्नुहोला, धेरै न्युज बनिरहेको छ। र यो पाँचौँ तहको राम्रो विज्ञापन भन्नुपर्छ यसलाई, खुल्ला मात्रै 12वटा भनेको धेरै नै हो। अब यो अदालतको सबै आजभोलि विज्ञापनमा आउँछ। 79/10/24 भएको परमादेश आदेश बमोजिम कानुनी व्यवस्था भए पश्चात सोही अनुसार पदपूर्ति गरिनेछ, अर्थात् आदिवासी जनजातिमा केही थप भएर आउनेछ अन्य पनि।
र परीक्षाको किसिम भनेको लिखित हुनेछ, जसको म सिलेबस अहिले तपाईँले सो गर्छु। पाँचौं तहको कुरा गर्छु म। र तपाई फारम भर्ने कुरा यही भयो। फारम भर्ने मिति भनेको कहिले पनि 21 दिन र 7 दिन हुन्छ, जुन फिक्सै हुन्छ। तपाई क्लियर बस्नु होला। विज्ञापन भएको 21 दिनभित्र सूचना तोकिए बमोजिमको दरखास्त अनलाइन हो, म त्यो पनि अहिले तपाईलाई सो गर्छु। र त्यसपछि 7 दिन, 21 दिन सकिसकेपछि 7 दिन हुन्छ। त्यसैले तपाईले के जोड्नु पर्यो भने आज 8 गते, 21 दिन भनेको 29 गतेसम्म सिङ्गल दस्तुर र त्यसपछि 6 दिन भनेको 29मा 7 जोडेर 6 गतेसम्म वा वैशाखको 5 गतेसम्म तपाईले फारम भर्न सक्नुहुन्छ। अब मनमा तपाईको खुल्दुली होला, फारम त खुल्यो, परीक्षा कति महिनामा हुन्छ? परीक्षाहरू संस्थानका हाराहारी 5 महिनाको अन्तरालमा भइरहेका छन्। गत वर्ष पनि 5 महिनाभित्रमै परीक्षा भएको थियो। सो यसको परीक्षा पनि साउनको भित्रैमा तपाईले पाउन सक्नुहुन्छ, हुन सक्छ साउनको पहिलो हप्ता वा अन्तिम हप्तामा, है त। सो अगाडि बढौँ र अगाडि बढ्दा हामी के जान्छौँ भन्दा यो कर्मचारी सञ्चय कोषको वेबसाइटमै जान्छौँ। तपाई सर्वप्रथम के गर्नु पर्यो भने कतै कहीँ भ्याकेन्सी खुलेको छ भने सिलेबस मैले कहाँ पाउने, सिलेबस कहाँ होला, म कहाँ खोज्ने भन्नुभन्दा नि जेको विज्ञापन खुलेको छ नि त्यसैको वेबसाइटमा जाने हो। जस्तै यो भनेको कर्मचारी सञ्चय कोष employment provident fund, so EPF भनेर तपाईले वेबसाइट गुगलमा टाइप गर्नुभयो भने यो वेबसाइट खुल्छ। वेबसाइट खुलिसकेपछि वेबसाइटको क्यारियरभित्र जानुभयो भने यहाँ तपाईले सिलेबस पाउनुहुन्छ। र यही क्यारियरभित्र हेर्नुहोस् त अनलाइन एप्लिकेसन लेखेको छ, सिलेबस लेखेको छ, रिजल्ट लेखेको छ। अनलाइन एप्लिकेसनमा क्लिक गरिसकेपछि तपाईलाई फारम भर्ने प्लेस आउँछ, जुन चाहिँ तपाई अहिले चाहिँ यो ब्लक गरेको हुन्छ, अहिले खोलेको छैन। सो यो भोलि खुल्छ, राम्ररी भोलि दिनुभयो भने त्यो चाहिँ बेस्ट हुन्छ तपाईले। अब त्यसबाटै तपाईले के गर्ने हो त सिलेबस डाउनलोड गर्ने हो। सिलेबस डाउनलोड गरेर त्यही वेबसाइटबाटै हेर्ने हो तपाईले। सबै सिलेबस हुन्छ, कतै कहीँ खोजिराख्नु पर्दैन, त्यहीँबाट लिने हो। र एउटा कुरा के बुझ्नुहोस्, अहिले मैले यो सिलेबस त देखाउँदैछु हैन, सिलेबस क्लियरली देखाउँदैछु तपाईलाई, तर पाँचौं तहको कुरा गर्दैछु म। सिलेबस त यो देखाएँ, तर यहाँ सिलेबसमा डेट हेर्नु छ भने 2080 साल 1 महिना 21 गतेको डेट छ। र यही केही दिन अगाडि नेपाल टेलिकमको फागुन 9 गते विज्ञापन भएको थियो। त्यति बेला चाहिँ 80 सालकै सिलेबसलाई के गरियो भने पुनः परिमार्जित गरेर सार्वजनिक गरिएको थियो। तसर्थ यो सिलेबस 1-2 दिनपछि चेन्ज भयो भने म इन्फर्मेसन लिएर आउनेछु। सो यो भिडियोमा यदि तपाईले यो अहिले हेर्दै हुनुहुन्छ र 4-5 दिनपछि सिलेबस चेन्ज भएर आयो भने त्यहाँनिर पहिला त्यो नोटिस गर्नु होला। आफैले गएर वेबसाइटमा हुन्छ वा हामीलाई म्यासेज गरेर हुन्छ, स्मार्ट जीकेको जुनसुकैबाट म्यासेज गर्न सक्नुहुन्छ तपाईले, त्यहाँबाट तपाईले के गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ यस सम्बन्धी कि सिलेबस चेन्ज भयो कि भएन। अब यो सिलेबसको कुरा गर्नुहुन्छ भने सबभन्दा पहिला विद्यार्थी कन्फ्युजनका कुराहरू म गर्छु। यसको एमसीक्यू छ, त्यो पहिले दिनु, सरी, यसको एमसीक्यू छ, यो दिएर अनि बल्ल दोस्रो पत्र दिने हो र? होइन, त्यस्तो हुँदैन। त्यस्तो किन हुँदैन भने त्यो को जहाँनिर एमसीक्यू छ त्यहाँनिर एमसीक्यू दिएर वा प्रथम चरण वा प्रिटेस्ट दिएर पास गर्नुपर्नेछ। त्यहाँ के लेखेको हुन्छ भने प्रथम चरण वस्तुगत प्रश्नोत्तर, द्वितीय चरण लिखित परीक्षा र तृतीय चरणमा बल्ल सिप परीक्षण तथा अन्तर्वार्ता। सँगै परीक्षा हुने, प्रथम पत्र र द्वितीय पत्र सँगै परीक्षा हुनेमा प्रथम चरण लिखित परीक्षा, द्वितीय चरण सिप परीक्षण तथा अन्तर्वार्ता भनेर डाइरेक्ट लेखेको हुन्छ। सो यसमा प्रिटेस्ट छैन अहिलेसम्मको सिलेबसमा। यो किन म पटक पटक भनिरहेको छु भने केही दिन अगाडि फागुन 9 गते मात्र आएको विज्ञापनको पनि सिलेबस चेन्ज भयो। त्यस्तै पुसमा तपाईको साउनतिर भएको विज्ञापन कृषि सामग्रीको पनि सिलेबस तत्कालै चेन्ज गर्यो विज्ञापन भइसकेपछि। सो यसको पनि हुन सक्छ त्यो इतिहास चाहिँ दोहोरिन्छ भनिन्छ। सो इतिहास अनुसारले म कुरा गर्दैछु, चेन्ज भयो भने म इन्फर्मेसन ल्याउनेछु। हालसम्म यही सिलेबस रहेको छ। तीनवटा लगातारै चेन्ज भएको छ। अर्को खाद्य व्यवस्थाको पनि चेन्ज भएको थियो तत्कालै सिलेबस, त्यसपछि कृषि सामग्रीको, त्यसपछि नेपाल टेलिकमको सिलेबस चेन्ज भएको कारणले म तपाईहरुलाई यो भन्दैछु है त। सो जाउँ अब तपाईले पाँचौं तहमा फारम भर्छु र म कक्षा लिएर अब तयारी सुरु गर्छु भने कक्षा 11 देखि सुरु हुँदैछ। यदि तपाई चैत्र 10 गतेसम्म जोइन गर्नुभयो भने जम्मा 3150 रुपियाँ मात्र पर्नेछ, 30% छुट हुनेछ 10 गतेभित्र एडमिसन गर्ने विद्यार्थीलाई। सो फोन उठाउनुहोस्, यो नम्बरहरूमा फोन गरेर इन्फर्मेसन लिएर क्लास जोइन आजैबाट गर्नुभयो भने तपाईले क्लास सुरु हुनु पूर्व फुल सिलेबसको पाउनुहुन्छ। त्यसको पनि म थोरै तपाईहरुलाई देखाइदिन्छु स्मार्ट जीके किन पढ्ने भनेर। तपाईलाई कतिले भ्रम पनि फैलाउला भन्ला हैन। स्मार्ट जीके पढ्नुको मैले भने नि एक्सपेरियन्स, यो 2081 सालमा मै हामीले पढाएको फुल सिलेबस हो। अब यसमा 181वटा क्लास भएको थियो, जसमा 67वटा नोट्सहरू छन्। नोट्स कस्तो थियो भनेर हेरौँ। यहाँनिर नोट्स छ, जस्तै तपाईको यो कम्प्युटरसँग भयो, आर्थिक जेपी सरले पढाउनु भएको थियो हैन, आर्थिक कार्य प्रणाली हेर्नुहोस् त, आर्थिक कार्यालय परीक्षा उपयोगी नमुना प्रश्नहरू यस्तो हुन्छन् र यसको यसरी पढाउनु भएको थियो सरले। त्यस्तै अर्को जाउँ, सार्वजनिक खरिद ऐन पनि जेपी सरले पढाउनु भएको छ। यसमा पनि हेरौँ, यस्तो छ प्रश्न, यस्तो सोध्न सक्छ है, यो क्वेसनबाट प्रश्न यस्तो आउँछ भनेर भन्नुभएको छ। त्यसपछि बल्ल पढाउनु भएको छ। त्यस्तै अब अर्कोमा जाउँ, जस्तै अरू सरले दिनुभएको मानव राज सरकोमा जाउँ, उहाँले बिजनेस इन्भाइरोमेन्ट पढाउनु भएको रहेछ। बिजनेस इन्भाइरोमेन्टमा यस्तो हुन्छ, यो हामी पढ्छौँ, यसलाई यसरी यसरी नेपालीमा, त्यस्तै सँगैसँगै इङ्ग्लिसमा पनि होला हो, हेर्नुहोस् नेपाली र इङ्ग्लिस दुवैमा छ। त्यस्तै श्याम सरले पढाउनु भएको हेरौँ कम्प्युटर, विभिन्न सरहरूले पढाउनुहुन्छ, कोही एकैजना आउने झ्याप्पै गएर सब म पढाइदिन्छु, सबैमा मै एकदमै ट्यालेन्ट छु भन्ने चाहिँ हुँदैन। यहाँ चाहिँ सबै सरले आफ्नो आफ्नो टपिकलाई डिफ्रेन्टली पढाउनुहुन्छ, डिफ्रेन्टली सर्भ गर्नुहुन्छ सबैजना। अब जाउँ, तपाईँहरूलाई मेन चाहिने भनेको एक्टतिरको कुरा गर्नुहुन्छ। विद्यार्थीलाई मेन एक्टमा अलिक कन्फ्युज, अलिक डर लागेको हुन्छ, त्यसको लागि चाहिँ यहाँ एक्ट पढाउनु भएको छ हाम्रो कुमार घिसिङ सरले। उहाँ हेर्नुहोस् पुरै इङ्ग्लिस र नेपालीमा यो के को एक्ट हो, कर्मचारी सञ्चय कोष ऐन 2019बाट पढाउनु भएको छ। त्यसबाट कुन टपिक पढ्नुपर्ने हुन्छ भनेर छ, त्यो हेर्नुहोस् त कति राम्रो, कति व्यवस्थित रूपमा लेख्नु भएको छ, नोट पाउनुहुन्छ तपाईँले। त्यस्तै म्याक्रो र माइक्रो इकोनोमिक्सका कुरा भयो, यी सबै तपाईँले डाउनलोड पनि गर्न सक्नुहुन्छ, यी सबै तपाईँ डाउनलोड गरेर हेर्न सक्नुहुन्छ र डाउनलोड गरेर पनि हेर्न सक्नुहुन्छ। यसैमा क्लास भएको म भिडियो देखाउँछु तपाईँलाई, भिडियो देखाउँछु, भिडियो कसरी पढाइ हुन्छ भने। त्यसमा पनि म तपाईँहरूको मेन चाहना भनेको के हुन्छ भने एक्टतिरका हुन्छन्, त्यो पनि कर्मचारी सञ्चय कोषकै एक्टतिर जाउँ। कर्मचारी सञ्चय कोषको विभिन्न सरहरूले पढाउनु भएको छ, हेर्नु त सार्थक सरले पढाउनु भएको छ। जस्तै सामाजिक सुरक्षा सम्बन्धी हेरौँ, यो पनि तपाईँको द्वितीय पत्रको छ। द्वितीय पत्रकोमा जस्तै सार्थक सरले पढाउनु भएको हेर्नुहोस् त कसरी पढाउनु भएको होला त, कर्मचारी सञ्चय कोष कसरी पढाइ हुन्छ त स्मार्ट जीकेमा। र गत वर्ष असार 20 गते भएको थियो, यही वर्षको असार 20 गते पढाइ भएको हेर्नुहोस् त के रे कसरी पढाउनु भएको रहेछ सरले, यसरी बोर्डमा मजाले लेखाएर पढाउनु भएको छ। डेट पनि छ 2081 साल 3 महिनाको 20 गते हैन, 3 महिनाको 20 गते। अब जाउँ यसैमा अर्को सरले कसरी पढाउनु भएको छ भनेर। अब म तपाईहरुलाई जस्तै अब कर्मचारी सञ्चय कोषको गठन सम्बन्धी जेपी सरले पढाउनु भएको देखाउँछु। जेपी सरले पढाउनु भएको छ। जेपी सरले पनि तपाईलाई एकदमै बुझाएर कमेन्ट हरेक वान बाई वान कमेन्टलाई हेरेर कमेन्टलाई बुझाएर हेर्नुहोस् त कसरी पढाउनु भएको छ त। यो क्लासभित्र पढाइ भएको हुन्छ, यो त रेकर्डेड क्लास हो, यो हामीले तपाईँलाई प्रोभाइड गर्छौँ हेर्नका लागि, रिफरेन्स सब रिफ्रेस हुन्छ, सबै फेरि पढाइ हुन्छ, फेरि एक ताका तपाईँले सबै पढ्नुहुन्छ, सबैको क्लास तपाईँले रिपिट पाउनुहुन्छ। तर आफू सुरु गर्ने बित्तिकै तपाईँसँग सबै एभाइलेबल भइसकेपछि कति राम्रो होला, कति कति आनन्दले पढ्न पाइन्छ होला। अर्को सरको कुनैको हेरौँ, कुनै सरहरू हुनुहुन्छ जस्तै ल इकोनोमिक्सको पार्टमा सार्वजनिक निजी साझेदारी बारेमा पढाउनु भएको छ हाम्रो राजकुमार बस्नेत सरले। इकोनोमिक्स अन्तर्गतको यो टपिक पर्छ, त्यही भएर उहाँ इकोनोमिक्स को पढाउनुहुन्छ। हेर्नुहोस् त कति मजाले निजी पूर्वाधार सुशासन लक्ष्य लेखेर चट्ट बुझाएर कमेन्टलाई हेरेर पढाउनुहुन्छ। सबै सरले तपाईँले यसरी नै सर्भ गर्नुहुन्छ। तपाईँको अर्कोमा जाउँ, अर्कोमा हामी जान्छौँ भने अरू सरको हेरौँ। मैले यहाँ नाउँ हेर्दै तपाईँलाई देखाउने छु। जेपी सरको हेऱ्यौँ, सार्थक सरको हेऱ्यौँ, राज सरको हेऱ्यौँ, अझ जाउँ अलि ल श्याम सरको हेरौँ। हेर्नुहोस् त, यो सब क्लास भइसकेको छ। क्लियर हुनु होला यो कुरा, के क्लियर हुनु होला भने यो क्लासहरू भइसकेको छ। कम्प्युटर पनि राम्रै छ, तपाईँको सिलेबसमा हेर्नुभयो भने कम्प्युटर हेर्नुहोस् त कति धेरै छ। सिलेबसलाई यदि तलतिर तपाईँ जानुभयो भने कम्प्युटर पनि 10 अङ्कको पढ्नुपर्छ सबै थोक। हेर्नुहोस् त कति धेरै छ यसमा। हो तसर्थ सबै चाहिन्छ। यो सबै तपाईँले भिडियो सुरुमै जोइन गरेपछि पाउनुहुन्छ र पछि सबै बिस्तारै लाइभ क्लास हुन्छ। 11 गतेदेखि सुरु भएर अर्को सर हुनुहुन्छ हाम्रो कुमार घिसिङ सर, उहाँले पढाउनु भएको छ। कुन एक्ट पढाउनु भएको छ हेरौँ, 2.6 भनेर छ टपिकको नाउँ, 2.6 ज्येष्ठ 31 गते 2081 साल ज्येष्ठ 31 गते योगदानमा आधारित सामाजिक सुरक्षा ऐन पढाउनु भएको छ 2074। यसरी सरहरूले पढाउनुहुन्छ। तपाईँलाई केही चाहिने कुराहरूलाई अङ्ग्रेजीको माध्यममा पनि त्यो टपिकलाई लेखिदिनुहुन्छ र इङ्ग्लिस नेपालीमा नोट सकेसम्म 99% 90% इङ्ग्लिस नेपाली दुइटै प्रोभाइड गर्नुहुन्छ, प्रोभाइड गर्ने प्रयास गर्नुहुन्छ सरहरूले। सो तपाईँ अब कक्षा लिन लागि मलाई लाग्छ विकल्प अन्यभन्दा स्मार्ट जीके बेस्ट हुन्छ र तपाईँ 10 गतेभित्र एडमिसन गर्नुभयो भने जम्मा 3150 रुपियाँ पर्ने हुन्छ। आजभोलि म टिकटकमा हेरिरहेको हुन्छु, टिकटकमा के देखाइरहेको हुन्छ, जम्मा 2500मा पाइन्ट भन्छ, जम्मा 3000मा पर्स भन्छ। त्यो पर्स कति युज गर्नुहुन्छ, त्यो पोइन्ट कति दिन लाउनुहुन्छ। तर तपाईँले 3150 रुपियाँ तिरेर यदि कर्मचारी सञ्चय कोष पढेर नाउँ निकाल्न सक्नुभयो भने तपाईँको महिनाकै 40-50 हजारको कमाइ हुन्छ। त्यो पनि एकदमै इज्जतका साथ तपाईँले शानका साथ कमाउनुहुन्छ। र जस अन्तर्गत डेली लाइभ क्लास हुन्छ, नमुना परीक्षा, discussion, copy check, PDF note र कक्षा समय भनेको 5 बजे बिहानदेखि 8 बजे बिहानसम्म र फेरि बेलुका 5:30 देखि 7 बजेसम्म हुन्छ। लगभग दुईवटा क्लास डेली हुन्छ, बिहान एमसिक्यूका, बेलुका रिटेनका कक्षाहरू हुन्छन्। फेरि हामी अगाडि बढ्छौँ सिलेबसतिर र सिलेबसमा तपाईँले सामान्य ज्ञान पढ्नुपर्छ। तर मलाई जहाँसम्म लाग्छ यो सिलेबस परिवर्तन हुन्छ, म पटक पटक भन्दैछु यो सिलेबस परिवर्तन हुन सक्छ। परिवर्तन भयो भन्दैमा सबै थोक परिवर्तन हुँदैन, केही कुरालाई हेरफेर मात्र गर्ने हुन् है, त्यो पनि क्लियर हुनुहोला। सामान्य ज्ञानसँग सम्बन्धित सबै नेपालसँग सम्बन्धित एभ्रिथिङ छ। त्यस्तै अन्तर्राष्ट्रिय छ, विज्ञान प्रविधि छ, सामाजिक गतिविधि छ भनेको समसामयिक गतिविधि भनेको करेन्ट अफेयर। त्यसपछि दोस्रोमा आउँछ व्यवस्थापन। यो व्यवस्थापन तपाईँले एकदमै व्यवस्थित रूपमा पढाइ हुन्छ। यो तपाईँलाई व्यवस्थापन क्लियर हुनुहोला। व्यवस्थापनलाई इङ्ग्लिस नेपाली दुवैमा व्यवस्थित रूपले पढाउनुहुन्छ। लेखा सम्बन्धी पनि हाम्रो सजना म्यामले पढाउनुहुन्छ, इङ्ग्लिस नेपाली दुईटैमा पढाउनुहुन्छ, यो पनि इङ्ग्लिस नेपालीमा हुन्छ पढाइ। त्यसपछि सञ्चय कोष र सामाजिक सुरक्षा सम्बन्धी यहाँ विभिन्न टपिकहरू विभिन्न सरले पढाउनुहुन्छ। केही टपिक यसमा अब कुमार सरले पढाउनुहुन्छ, केही टपिक जेपी सरले पढाउनुहुन्छ, केही टपिक हाम्रो सार्थक सरले पढाउनुहुन्छ। किन भन्दा उहाँ पनि सामाजिक सुरक्षामै आबद्ध हुनुहुन्छ, सामाजिक सुरक्षामै आबद्ध हुने भएकोले उहाँले सामाजिक सुरक्षाका कुराहरू उहाँले पढाउनुहुन्छ। त्यस्तै आर्थिक ब्याङ्किङ तथा वित्तीय प्रणालीमा केही टपिक ब्याङ्किङको सरले, केही टपिक आर्थिकतर्फ मदन सरले पढाउनुहुन्छ, किनभने उहाँ यसमै कार्यरत हुनुहुन्छ, उहाँ चाहिँ देशकै अर्थतन्त्र हेर्नुहुन्छ, त्यही भएर उहाँले पढाउनुहुन्छ। केही टपिक जेपी सरले पढाउनुहुन्छ, यसैभित्रका केही टपिक आफ्ना आफ्ना टपिक हुन्। ऐन कानुनमा विशेष गरी हाम्रो कानुनतर्फको जेपी सर नै हुनुहुन्छ, जेपी सरले नै कानुनतर्फलाई बेसी हेर्नुहुन्छ ब्याङ्किङका बाहेक। जस्तै अब यो कर्मचारी सञ्चय कोष ऐनहरू चाहिँ अरू सरले पढाउन सक्नुहुन्छ, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन अरू सरले पढाउनुहुन्छ। तर अन्य जुन यो भ्रष्टाचार निवारण भए, त्यस्तै योगदानमा आधारित अघि सामाजिक सुरक्षा कुमार सरले पढाउनु भयो, विद्युतीय कारोबार ऐन भए यो चाहिँ कम्प्युटर सरले पढाउनुहुन्छ। यस्ता विभिन्न छन्, विभिन्न सरले पढाउनुहुन्छ, 8 देखि 10वटा सरले तपाईँले सर्भ गर्नुहुन्छ। अब यसपछि पनि तपाईँलाई केही कन्फ्युजन छ भने तपाईँ फोन गरेर स्मार्ट जीकेमा सोध्न सक्नुहुन्छ, मैले पढ्दा के के मलाई बेनिफिट होला, मैले के के पाउला, म स्मार्ट जीके किन पढ्ने भनेर एकचोटि फोन गर्नुहोस्, सोध्नुहोस्, फोन उठाउनुहोस्, पढ्न 11 गते नै सुरु गर्नुहोस्। किनभने संस्थानकै कुराहरू गर्नुहुन्छ भने यही वर्षमै विज्ञापन भयो कर्मचारी सञ्चय कोषको, यही वर्षमा परीक्षा पनि समापन भइसकेको छ। तपाईँलाई मैले भिडियो पनि देखाएँ। सो समय धेरै हुँदैन, आजैदेखि पढ्न सुरु गर्नुभयो भने तपाईले राम्रो गर्न सक्नुहुन्छ। यति भन्दै आजको भिडियोबाट म बिदा लिन चाहन्छु। धन्यवाद।